दिनुभयो, त्यो पनि त्यही पिरियडमा चाहिँ जन्म भएका बालबालिकाहरू चाहिँ त्यो भ्याक्सिनबाट चाहिँ वञ्चित छन्। अब उनीहरूलाई चाहिँ भ्याक्सिन लाउनुपर्छ भन्ने यो राष्ट्रिय अभियान। अब तपाईँ शिक्षक साथीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई त छँदैछ, तपाईँहरू स्वास्थ्य संस्थामा बसेर लाउने हो, तपाईँहरूको यो नै हो। तर शिक्षक साथीहरू, प्रधान अध्यापकज्यूहरूलाई चाहिँ किन यहाँ बोलाइयो र आज यो संयुक्त रूपमा मिटिङ राखियो भने यही भ्याक्सिन लाउन छुटेका यही 14 लाख मध्ये बालबालिकाहरू ती कहाँ छन् त भनेको अहिले विद्यालयमा छन्। त्यो 72 पछाडि जो जन्म भयो, अहिले 80मा आउँदा ती बालबालिका त विद्यालय पुगिसकेका छन्। त्यसकारण अनि विद्यालयको यो शिवपुरीमा कति 14वटा विद्यालयमा हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ। भ्याक्सिन 14वटा होइन, यो भ्याक्सिन लाउनलाई भनेपछि त्यो विद्यार्थीको माध्यमबाट, तपाईँ शिक्षक साथीहरूको माध्यमबाट समुदायमा यो कुराको चाहिँ अवेरनेस ल्याउनुपर्छ र प्रचार प्रसार हुनुपर्छ र एउटा पनि कुनै बालक छुट्नुहुन्न भन्ने यो चाहिँ राष्ट्रिय नीति भएको कारणले गर्दा तपाईँहरू र स्वास्थ्य कर्मीहरूको बिचमा यो संयुक्त मिटिङ राखेको। अब यो मिटिङबाट तपाईँहरूले प्रष्ट हुनुहुन्छ र आफ्नो विद्यालयमा गएपछि समुदायलाई आफू मार्फत र ती विद्यार्थी भाइ बहिनी मार्फत यस्तो रहेछ भनेर यो कुरा चाहिँ कम्प्लिटली प्रचार प्रसार गर्नुपर्छ र यसलाई सहज हुन्छ भन्ने यसको मकसद हो। त्यो कुरामा यो आजको अभिमुखीकरण भनौँ, यो कार्यशाला भनौँ अथवा जे जे भने जे नाम दिए पनि हुन्छ यसलाई, यो कार्यक्रम चाहिँ सफल होस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
छुट्या गाउँपालिकाबाट पनि केही न केही पक्कै होला त्यो अवधिमा जन्मेका बालबालिकाहरू होला। त्यस कारण उहाँहरूलाई अधिकभन्दा अधिक सहभागी गराउने चाहिँ हाम्रो दायित्व हुनुपर्छ। अब धेरै जसो त यहाँहरू स्वास्थ्यको क्षेत्रमा काम गरिरहनु भएको छ, केही साथीहरू नयाँ हुनुहुन्छ, यहाँहरूले पनि यो विषयमा यस अगाडिको अभिमुखीकरणहरू अथवा यस अगाडिको यो विषयमा भएका केही जानकारीहरू यहाँहरूले लिन छुटेको पक्कै होला। त्यो यहाँहरूले चाहिँ स्वास्थ्य शाखामा खोजिदिनु होला। र यसमा चाहिँ हाम्रो गाउँपालिकातर्फबाट गर्नुपर्ने हामीले यो गर्दाखेरि आफ्नो जे भूमिका छ त्यो भूमिका निर्वाह गर्न तपाईँ हामी सबै चाहिँ तयार एकदम चाहिँ जागरुक भएर लानुपर्ने हुन्छ। र अर्को चाहिँ के हुन्छ भने जस्तै खोप कार्यक्रमहरू लगायत यस्ता कार्यक्रमहरूबाट चाहिँ समग्र हाम्रो गाउँपालिकाको विभिन्न किसिमको मूल्याङ्कन हुने क्रममा यस्ता विषयहरू चाहिँ तथ्याङ्कगत रूपमा चाहिँ खोज्ने गरिन्छ र यो तथ्याङ्कको आधारमा चाहिँ समग्र गाउँपालिका मूल्याङ्कन हुन्छ।
र विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण शिक्षकज्यू, त्यसै गरी विभिन्न स्वास्थ्य संस्थाबाट पाल्नुभएका स्वास्थ्यकर्मी साथीहरूमा चाहिँ मेरो सम्पूर्णमा मेरो सादर नमस्कार। अब हाम्रो यो राष्ट्रिय खोप अभियान, राष्ट्रिय खोप कार्यक्रम चाहिँ एकदम प्राथमिकतामा राखिएको एउटा कार्यक्रम हो, एकदम सफल कार्यक्रम भनेर चाहिँ यसलाई यो परिचित पनि छ। र यो कार्यक्रमले चाहिँ शिशु र बाल मृत्युदर घटाउन चाहिँ एकदमै ठुलो योगदान पुर्याइरहेको छ। यो सबै कुरा यहाँहरूलाई थाहा नै छ यो कुराहरू। र यसै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ पोलियो रोग अघि सरले पनि भनिसक्नु भएको छ। पोलियो रोग भनेको चाहिँ एउटा भाइरसबाट हुने रोग हो र यो रोगबाट बच्नको लागि चाहिँ कुनै एउटा निश्चित उपचार भनेर चाहिँ छैन। त्यसको उपचार भनेकै एकदम समयमा खोप लगाउनु नै एकदम बेस्ट वे हो यसबाट बच्नको लागि। त्यस कारणले डब्लुएचओले चाहिँ 2026सम्म चाहिँ यसलाई चाहिँ हामीले इराडिकेट गर्नुपर्छ भनेर एउटा निश्चित समय अवधि तोकेको छ। यही कुरा चाहिँ हासिल गर्नका लागि चाहिँ आज हामी यो अभियानमा समावेश भएका छौँ। र नेपालको सन्दर्भमा नेपालको कुरा गर्दाखेरि चाहिँ 2010देखि नै कुनै पनि पोलियो केसहरू चाहिँ हामीले भेटेका छैनौँ र नेपाललाई चाहिँ पोलियो मुक्त अवस्थामा छ अहिलेसम्म चाहिँ नेपालमा। र अहिले चाहिँ हामी यो पोलियो इराडिकेसनको चाहिँ अन्तिम चरणमा आइसकेका छौँ। र त्यस कारणले अब यसबाट बच्नको लागि सरले अघि पनि भन्नुभयो दुईवटा खोप हुन्छ, एउटा भनेको ओपिभी जुन चाहिँ मुखबाट खाने भयो र अर्को चाहिँ आइपिभी भनेको जुन चाहिँ इन्जेक्सनको माध्यमबाट लाउने भयो। र नियमित रूपमा ओपिभी त हाम्रो नियमित खोपमै हामीले खुवाउँदै आएको छौँ। र अब कुरा गर्दाखेरि आइपिभी भनेको चाहिँ 2071 सालदेखि चाहिँ भित्रिएको थियो नेपालमा र यसको चाहिँ 2073 सालमा गएर चाहिँ एकदमै सर्टेज भयो, विश्वव्यापी रूपमै यसको अभाव भयो यो खोपको। र यो खोपको अभाव भइसकेपछि चाहिँ 2075 सालसम्म चाहिँ यो खोपको अभावै रह्यो। भनेपछि त्यो समय अवधिसम्म जन्मेका बच्चाहरूले चाहिँ आइपिभी खोप पाएनन्। त्यो खोप नपाएको कारणले चाहिँ अब उनीहरूमा चाहिँ जोखिम रहिरह्यो, अहिले पनि भाइरसबाट सङ्क्रमण हुन सक्ने जोखिम रह्यो। त्यस कारणले चाहिँ हाम्रो यो अभियानको मुख्य उद्देश्य चाहिँ के रह्यो त भन्दाखेरि त्यो बच्चाहरू, छुटेका बच्चाहरूलाई चाहिँ खोप दिने हाम्रो यसको मुख्य उद्देश्य रह्यो। त्यसै गरी अब यो लक्षित समूह भनेको चाहिँ बालबालिकाहरू चाहिँ विद्यालयमा पाउने भयो भनेपछि विद्यालय चाहिँ एउटा यो अभियानको एउटा महत्त्वपूर्ण चाहिँ विद्यालयको पनि हुने भयो। त्यस कारणले गर्दाखेरि विद्यालयको शिक्षकहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूलाई चाहिँ हामी स्टुडेन्टहरूलाई चाहिँ मोटिभेसन दिने, यो अभियानको जानकारी दिने, यो अभियान किन जरुरी छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई प्यारेन्ट्सदेखि लिएर स्टुडेन्टहरूलाई मोटिभेट गर्ने, लिडरसिप गर्ने र यो अभियानलाई चाहिँ सफल पार्नलाई चाहिँ सहयोग गर्नुहुन्छ भनेर चाहिँ मैले आश गरेको छु। र अभियानको कार्यनीतिहरू के कस्ता छन् भन्ने कुरामा आज हामी विशेष छलफल गर्ने नै छौँ। त्यसै गरी यो अभियान सञ्चालन गर्दा कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, प्रक्रियाहरू के हो भन्ने कुराहरूमा पनि डिटेलमा बुझ्नेछौँ। अभियानमा जानुभन्दा अगाडि पूर्व तयारी गर्नका लागि कस्ता कस्ता कुराहरू गर्नुपर्ने हुन्छ, के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरामा पनि हामी डिटेलमा छलफल गर्नेछौँ। र विगतमा चाहिँ हाम्रो योजना तर्जुमा भइसकेको छ स्थानीय स्तरमा चाहिँ त्यो योजना चाहिँ मा चाहिँ के के भएको छ भन्ने सरले पनि राम्ररी बुझाउनु नै हुनेछ। यो रोगबाट लाग्ने भनेको पोलियोमाइलाइटिस हो र यो भनेको चाहिँ एउटा भाइरसबाट हुन सक्ने सङ्क्रमण भयो। भाइरसबाट हुने सङ्क्रमणबाट चाहिँ भ्याक्सिनको थ्रुबाट मात्र प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा छ। पोलियो भाइरस भनेको 3 प्रकारको हुन्छन्, टाइप 1, टाइप 2 र टाइप 3। र यसलाई चाहिँ P1, P2 र P3 पनि भनिन्छ र पोलियो भाइरसलाई चाहिँ वाइल्ड पोलियो भाइरस पनि भनिन्छ। र पोलियो भाइरसबाट सङ्क्रमण भएपछि चाहिँ व्यक्तिलाई पक्षघात हुनसक्छ, यो भनेको प्यारालाइसिस हुनसक्छ र यो एकचोटि प्यारालाइसिस भइसकेपछि चाहिँ यो निको चाहिँ हुँदैन। त्यस कारणले प्यारालाइसिस भइसकेपछि चाहिँ व्यक्तिको चाहिँ मृत्यु पनि हुनसक्छ, सङ्क्रमणको कारणले अन्य कारणले पनि मृत्यु हुनसक्छ। यो रोगको जोखिम भनेको चाहिँ जुनसुकै उमेरको समूहलाई पनि यो रोग चाहिँ जोखिम हुन्छ, तर विशेष गरी 5 वर्षभन्दा मुनिको बालबालिकामा चाहिँ यो बढी जोखिम रहेको पाइएको छ। र यो कसरी सर्छ भनेदेखि दूषित भएको पानी अनि खानेकुराहरूबाट चाहिँ भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हुन्छ। त्यसै गरी यो सङ्क्रमण भएको व्यक्तिहरूमा चाहिँ 200 जनामा चाहिँ एकजनालाई पक्षघात हुन्छ भनेर चाहिँ अनुमान गरिएको छ र प्राय गरेर पक्षघात चाहिँ खुट्टामा र हातमा हुन सक्छ भनिएको छ। र 5 देखि 10% पक्षघात भएकोहरूलाई चाहिँ श्वास प्रश्वासको मांसपेशी नचल्ने हुन्छ र त्यस कारणले गर्दाखेरि उहाँहरूको मृत्यु हुन्छ भन्ने कुरा छ। अब पोलियो उन्मूलनको अवस्था कस्तो छ भन्ने कुरा हेरौँ। यो भाइरस